झुक्छ संसार झुकाउने मान्छे चाहिन्छ, बोल्छ संसार बोल्न लगाउने मान्छे चाहिन्छ भन्ने यो भनाइ अहिले नेपालको राजनीतिमा एकपछि अर्को गर्दै प्रमाणित भइरहेको छ। पछिल्लो झन्डै 3 महिनाभन्दा लामो समयदेखि विपक्षी दलहरूले सदनमा आफ्नो अडान नछोडेपछि अन्ततः आज सभामुख डिपी अर्यालले सदनमा उठेको प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिँदै रुलिङ गरेका छन्। यही एउटा काम सभामुखले उही बेला गरिदिएको भए यतिका लामो समयसम्म सदन पटक पटक अवरुद्ध हुने स्थिति आउने थिएन। खैर, ढिलै भए पनि सदन लयमा फर्कँदै लोकतान्त्रिक भएको छ भने सभामुखले आफ्नो अधिकारको प्रयोग गर्दै सरकारलाई जवाफदेही बनाउने काम गरेको छ। यसको लागि सभामुखलाई धन्यवाद। केही समय अगाडि अचानक सदनमा उपस्थित भएर प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री बालेन शाहले रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर बोलेको उक्त शब्दप्रति असन्तुष्टि जनाउँदै सिङ्गो प्रतिपक्षी दलहरू मिलेर प्रधानमन्त्रीलाई पुनः सदनमा बोलाएर यसको जवाफ दिन लगाउनु पर्ने आवाज उठाइरहेका थिए भने सभामुखले आजसम्म प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेको थिएन। तर आज भने प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षीहरू उठेपछि सभामुख अर्यालले रुलिङ गरेका हुन्। खैर, आज सभामुख अर्यालले अर्का दुई विषयमा पनि सरकारलाई 3 दिनभित्र जवाफ दिन रुलिङ गरेको छ। रासोपा सांसद आशिका तामाङले आजभन्दा 37 दिन अगाडि धादिङ जिल्लाका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल ल्याउन सरकारले पहल गरिदिनु पर्यो भनेर गुनासो गरेको, तर आजसम्म पनि कुनै सुनवाई नभएको कारण अब यसको जवाफ दिन सरकारलाई सभामुख मार्फत स्पष्ट रुलिङ हुनुपर्ने माग गरेपछि सभामुख अर्यालले 3 दिनभित्र सांसद आशिका तामाङलाई यो विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। यस्तै नेकपाका सांसद गोपाल शर्माले गत 22 गते 9 दिनभित्र जाजरकोट लगायत आसपासका क्षेत्रहरूमा रहेको भूकम्प पीडितहरूको विषयमा के कस्तो काम भइरहेको छ भन्ने बारे जवाफ दिन अनुरोध गरे पनि सुनवाई नभएको गुनासो गरेपछि यसमा पनि अबको 3 दिनभित्र जवाफ दिन सरकारलाई सभामुख अर्यालले रुलिङ गरेका छन्। खैर, अब थोरै हेरौँ खासमा सभामुखले सरकारलाई यस्ता विषयहरूमा निर्देशन दिने अर्थात् रुलिङ गर्ने कस्तो कानुनी व्यवस्था छ र अब यसपछि के हुन्छ त भन्ने बारे। खासमा सभामुखले सरकारलाई यस्तो विषयमा जवाफ दिने निर्देशन दिन पाउने व्यवस्था संविधानमा लेखेको छ र सांसदले सदनमा सार्वजनिक महत्त्वको विषय उठाएपछि त्यसको जवाफ सरकारबाट दिलाउने प्रक्रिया मिलाउने जिम्मेवारी सभामुखको हुन्छ। त्यसैले सभामुखको रुलिङ भनेको सजिलो भाषामा भन्दा यो विषयमा सरकार आएर सदनलाई स्पष्ट जवाफ देऊ भन्ने निर्देशन हो। अब के हुन्छ भने सभामुखले रुलिङ गरिसकेपछि बल सरकारको कोर्टमा गएको छ र सम्बन्धित प्रधानमन्त्री वा मन्त्रीले तोकिएको समय सीमाभित्र आएर के भएको हो, सरकारले के गरिरहेको छ वा अब के गर्छ भन्ने बारे जवाफ दिनुपर्ने हुन्छ। तर सभामुखको रुलिङ अदालतको आदेश जस्तो तुरुन्तै सजाय हुने खालको भने हुँदैन। सरकारले जवाफ दिएन भने विपक्षीले फेरि त्यही विषय सदनमा उठाउन सक्छन् र सभामुखको ध्यानाकर्षण गराउन सक्छन् र सरकारमाथि थप संसदीय तथा राजनीतिक दबाव बढाउन सक्छन्। सरल भाषामा भन्दा सांसदले प्रश्न उठाउँछन्, सभामुखले सरकारको जवाफ माग्छन् र सरकारले संसद मार्फत जनतालाई जवाफ दिनुपर्छ। अब आजको रुलिङपछि हेर्नुपर्ने कुरा यो हो कि सरकारले समयमा जवाफ दिन्छ वा फेरि यो विषय पहिलेको जस्तै गरी सदनमा तन्किन्छ त भन्ने। तर कुनै पनि प्रधानमन्त्री विरुद्ध सभामुखले यसरी रुलिङ गर्नुपर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ संसदीय इतिहासमा प्रधानमन्त्रीले संसदलाई नटेरेको भन्ने नजिर स्थापित हुन्छ, जुन लोकतान्त्रिक देशको लागि अथवा लोकतान्त्रिक मूल्य मान्यताको लागि ठिक र राम्रो नजिर भने पक्कै पनि होइन। र बिस्तारै बालेन शाहले चाहिँ आफ्नो एक्लोपनलाई अलग्याउँदै अब चाहिँ बिस्तारै उनले संसदीय अभ्यासलाई चाहिँ अँगालेको पछिल्लो केही घटनाक्रमहरूले पुष्टि गरेको छ भने अब सदनलाई पनि बालेन शाहले यसरी व्यवस्था गर्नु पक्कै पनि ठिक हुँदैन, किनभने 5 वर्ष लामो समय चाहिँ यो सरकारले चलाउनु पर्नेछ। त्यसको लागि चाहिँ प्रतिपक्ष विपक्ष सबैजनालाई चाहिँ मिलाएर लाने, सबै संसदीय व्यवस्था इतिहास अनुसार संसदीय नियम अनुसार चल्नुपर्ने, चल्दाखेरि चाहिँ सरकारलाई धेरै फाइदा पुग्ने देखिन्छ।